नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जनकपुरधाम उद्योग वाणिज्य सङ्घले आउँदो 10 गतेदेखि सञ्चालन हुने दशैं बजार सस्तो बजारका लागि विभिन्न समिति उपसमिति गठन गरेको छ। शुक्रबार उद्योग वाणिज्य सङ्घको सभा हलमा सम्पन्न भएको छलफल कार्यक्रममा धनुषाका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा आपूर्ति व्यवस्थापन उपसमिति गठन गरिएको छ। मनोज शाहको संयोजकत्वमा स्टल व्यवस्था उपसमिति गठन गरिएको छ। सङ्घका वरिष्ठ उपाध्यक्ष मनिष रमन शाहले संयोजकत्वमा मूल्य निर्धारण उपसमिति, सङ्घका उपाध्यक्ष अम्भु शाहको संयोजकत्वमा सरसफाई उपसमिति र प्रचार प्रसारको जिम्मा नेपाल पत्रकार महासङ्घका अध्यक्ष दीपिका झा लगायत सम्पूर्ण सञ्चार माध्यमलाई दिएको छ। त्यसैगरी सिडिओको नेतृत्वमा अनुगमन तथा सुपर्यवेक्षण समिति गठन गरिएको छ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारीले नेपालीहरूको ठूलो चाड भएकोले यसलाई हरेक तवर सभ्य र भव्य बनाउनु पर्ने बताए।
त्यो पद्धति पुरानो रहेछ, त्यसले गर्दाखेरि म उद्योग वाणिज्य सङ्घमै आउँछु भनेर भने मैले। र आज हामी भेला भएका छौँ। धेरै साथीहरू, सरकारी निकायका साथीहरू केही आइराखेको मैले देखेको छैन, सायद आउँदै पनि हुनुहोला। यो दसैँ तिहार र छठको सन्दर्भमा ज्यादै धुमधामसँग मनाइने चाड हो। यो चाडको सन्दर्भमा यही बेलाको फाइदा विभिन्न व्यक्तिहरूले, विभिन्न समूहहरूले उठाउँछ। धेरै टाढा टाढादेखि आफन्त भेट्न आएको हुन्छ घरमा, त्यो प्रदर्शन पनि गर्नुपर्ने हुन्छ। त्यही बेलामा म सम्पन्न छु, म हुने खाने छु भनेर राम्रो लुगा भएका गहना देखाउनु पर्ने हुन्छ। त्यही बेलामा समाजमा प्रभाव पार्ने, त्यही बेलामा फेस्टिभ मुड हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। खानपान के अरे को विषय आउँछ। खानपान हुँदाखेरि खानले मात्रै त केही हुँदैन, त्यो पानले कहिलेकाहीँ अप्ठ्यारो पार्छ। जहिले सुरक्षा संवेदनशीलता बढाउँछ यो बेला। त्यो सन्दर्भलाई लिएर हामीले हिजो मात्रै जिल्ला सुरक्षा समितिको बैठक बसेर यो आज भोलि 1 गतेदेखि यो मूर्ति भसान हुने काम हुन्छ, भोलि पूजा हुन्छ, पर्सि भसान हुन्छ, त्योदेखि विश्वकर्माको मूर्ति भसान हुन्छ, त्योदेखि सुरक्षा संवेदनशीलता बढ्न थाल्छ सामान्यतया यो सबैतिर। त्यो सन्दर्भमा हामीले हिजोदेखि सुरक्षा रणनीति तयार गरेर जिल्ला सुरक्षा समितिले आज भोलिका मितिदेखि लागू हुने गरी सुरक्षा रणनीति तयार गरिसकेका छौँ। यही बेलामा स्वास्थ्य सम्बन्धी समस्याहरू धेरै आउँछन्।
जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहले उपमहानगर फुटपाथ व्यवस्थापनका लागि काम सुरु गरिसकेको र छिटै नै बजारलाई व्यवस्थित बनाउने कार्य सुरु गरिने बताए। उनले जनकपुरधामको बजारलाई अबेरसम्म खोल्नका लागि वातावरण सिर्जना गर्नुपर्ने सिडिओसँग आग्रह गरेका थिए।
दुनू गोटे हम रमेश दाजु आ निर्मल दाजु बाजि देलाके बाद किछु नहि रहि गेलै, लेकिन एकटा सबसे बड़का बात की छै एखन सूर्य साहब मिले फेर नेपाली में बोले अप्ठ्यारो हुन्छ। हजुर, अप्ठ्यारो कहाँ मिल्यो भने यो सस्ता बजार भनेको लोकप्रियता पाएको दसैँ हाम्रो घटस्थापनदेखि हामी अष्टमीसम्म जुन यो 8 दिन बजार लाउँछौँ, यो भनेको बजार होइन, यो भनेको एउटा प्रदर्शनी पक्ष पनि हो। सबभन्दा ठुलो को भने यो जनकपुर धाम उपमहानगरपालिका अहिले राजधानी सिटी, यो प्रदेशको राजधानी, तर घरेलु धेरै संस्थाहरू छन्, अब नाम नलिउँ कुनैको, तर पनि कुनै पनि उद्योगको प्रदर्शनी ठाउँ छ। भनेको यो सस्ता बजार भनेको हाम्रो उद्योगलाई चिनाउने, हाम्रा व्यापारलाई चिनाउने, हाम्रा सामानलाई चिनाउने, उपभोक्तासम्म पुर्याउने एउटा यो माध्यम पनि हो। हामी सस्तो किन भन्या भने डिलरहरूबाट डाइरेक्ट कन्ज्युमरले पाउने, सब डिलरहरू रिटेल पर्सनहरूको कमिसन अलिकति त्यसमा नपुगेपछि डाइरेक्ट उपभोक्तासम्म जाने। त उपभोक्तालाई त लाग्छ कि मलाई सस्तो हुन्छ। उहाँले त्यही हजुरले भनेको, जब एउटा रिटेलरलाई 10वटा रिटेलरलाई बिल काट्नु पर्यो, अब त्यो सबै रिटेलर यदि खुद्रा पसले भएर आयो भने 1000को बिल काट्नु पर्यो, त्यो एक दिनमा भ्याउँदैन। त्यसैको लागि तपाईँले आग्रह गरेको छ कि बिल काट्नु 10 ठाउँमा यदि 1000ले बिल काट्नु पऱ्यो भने केही समय त हामीले चाहियो। त भ्याटको लागि त्यो जानजानी होइन कि बाध्यता भएर तपाईँले यो कुरा आग्रह गरिएको छ। यो जनकपुर महानगरपालिकाभित्र अब ठाउँ पनि सानो हुँदैछ। अब म आग्रह पनि गरेँ, निर्मललाई पहिले नै आग्रह गरिसक्नु भएको छ कि यो सस्तो बजारको नामले चिनिएको हाम्रो दसैँ बजार, जो एउटा खाद्य वस्तुको सम्पूर्ण मिश्रण नेपाल सरकारबाट उपलब्ध हुने डिलरहरू, हाम्रा बजारका व्यापारी साथीहरू, उद्यमी साथीहरूको एउटा यो प्रदर्शनी कक्ष धेरै ठाडो छ, सानो ठाउँमा छ। गोपाल धर्मशालामा जुन हामी स्टल गर्छौँ, आउँदा दिनमा यदि ठुलो त्यस्तो कुनै हब या मार्केट हुने हो भने अब यसले सार्नुपर्छ। किनभने गोपाल धर्मशालाको मेन गेटमा यो उहाँले भने बमोजिम 12 बजेपछि धक्का मुक्का हुन्छ।
त्यसैगरी सङ्घका अध्यक्ष जितेन्द्र महासेठले दशैं बजारमा गुणस्तरहीन सामग्री उपलब्ध रहेको भनेर गुनासोहरू आइरहँदा गुणस्तरीय सामान उपलब्ध गराउन आग्रह गरेका थिए।
काखमा बोकेर हुन्छ र महिलाहरू र त्यो एकदम समूहै हुन्छ, त्यस्तो समूहहरू हुन्छ। त्यसलाई पनि अलिकति यहाँहरूको त्यसमा ध्यान केन्द्रित गराउन चाहे। त्यहाँ अलिकति भित्र भिडभाड हुन्छ र खास गरी 12-1 बजेपछि तपाईँको भिड धेरै हुने गर्छ। यो पुरै पिरियडमा लगभग यो 8 दिनको पिरियडमा लगभग 5 लाखभन्दा बेसी मान्छे त्यहाँ भिजिट गर्छ त्यो मेलामा। किनभने गाउँ गाउँको मान्छेलाई यो सस्तो बजार हो, दसैँ बजार हो भनेर थाहा छ। र हामीले विगतमा पनि यहाँ जति व्यवसायीहरू उहाँहरू आउनुभएको छ, उहाँहरूलाई खास गरी यो जानकारीको लागि पनि र उहाँहरूले विगतदेखि लगाउनु भएको छ, उहाँहरूलाई जानकारी पनि छ कि गुणस्तरमा हामी कुनै किसिमको कम्प्रोमाइज त्यहाँ गर्दैनौँ। यहाँ प्रमुख जिल्ला अधिकारी सर हुनुहुन्छ, गुणस्तर केही यताउति भएको खण्डमा उहाँहरूले कानुन बमोजिम कारवाही चाहिँ चलाउँछ, त्यसमा सतर्क रहनुहोला। सम्पूर्ण उद्योगी व्यवसायी एउटा सङ्गठनको प्रमुखको हिसाबले म यहाँहरूलाई अनुरोध गरेँ। र
छलफल कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। दशैं बजार असोज 10 गते सञ्चालन जनाइएको छ भने सङ्घले पछिल्लो वर्ष बजार व्यवस्थापन खर्च भएको विवरण सार्वजनिक समेत गरेको थियो। सिलेबसभन्दा बाहिरको प्रश्नपत्र दिएर विद्यार्थीको भविष्यमाथि खेलबाड गर्न खोजेको भन्दै राजर्षि जनक विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूले प्रदर्शन जनाएको छ। विश्वविद्यालयमा अध्ययन गराइने सम्पूर्ण संकायको परीक्षामा सिलेबसभन्दा बाहिरको प्रश्न सोधिएको र यस सम्बन्धमा क्याम्पसका प्राचार्यलाई जानकारी गराउँदा पनि कुनै किसिमको ध्यान नदिएपछि आन्दोलन गर्न बाध्य बनेको विद्यार्थीहरूको भनाइरहेको छ। पछिल्लो वर्ष पनि यस्तै किसिमका सिलेबस बाहिरिए पछि प्रश्नपत्र दिएको र यसप्रति शिक्षकलाई जानकारी गराउँदा पनि पटक पटक यस किसिमको गैर जिम्मेवारीपूर्ण क्रियाकलाप गर्दै आएकोले आन्दोलन गर्न बाध्य भएको विद्यार्थीहरूको भनाइ छ। विश्वविद्यालयमा अहिले परीक्षा सञ्चालन भइरहेको छ। विद्यार्थीहरूका अनुसार आफूहरूले अहिलेसम्म 4वटा विषयको परीक्षा सकाइसकेको र सबै विषयमा सिलेबसभन्दा बाहिरको प्रश्न राखिएको छ। यसै सम्बन्धमा क्याम्पसलाई ध्यानाकर्षण जनाउनका लागि क्याम्पस पुग्दा आफूहरूलाई क्याम्पसभित्र छिर्न नदिएको उनीहरूको गुनासो थियो।
अपने के की हो रहल छै, एबा आउट ऑफ सिलेबस क्वेश्चन आ रहल छै। ई विगत सेमेस्टर फिफ्थ सेमेस्टर में भी अपने सबके हमर सबके प्रोजेक्ट मैनेजमेंट में अपने के 20 मार्क के क्वेश्चन आउट ऑफ सिलेबस छलिए। ओहिके हमसब की कहलियै निवेदन एबा कैंपस चीफ लग भी देलियै, डीएन ऑफिस में भी देलियै, तकर बाद अपने के एग्जाम कंट्रोलर ऑफिस में भी देलियै, लेकिन अभी तक ले ओकर कोनो रेस्पॉन्स नहीं आयल छै अपने के। आ ओहि सेमेस्टर के अपने के अब की छै जे रिजल्ट भी आबैवला छै, तऽ रिजल्ट ओहि सेमेस्टरके आबैवला छै, तऽ ओ जे सेमेस्टरमे यदि जे स्टूडेंटहरू जे फेल जे भेतै तऽ ओकर जवाबदेही कोन होतै? अभी तक कहूँ से रिस्पॉन्स जी सर, एहिमे तऽ अपनेके की छै जे हमसब शुरुए से विगते सेमेस्टर से अपनेके फर्स्टे सेकेंडे सेमेस्टर से अपने आन्दोलनरत छी।
एहिसँ अगाडि आन्दोलन अहाँ केले छलियै अहाँ?
एबा छोट छोट बात लागे बा आन्दोलन होइ छै अपनेके स्टूडेंट सबके एबा पढ़ेके भी अपनेके मौका नहीं मिल रहल छै। एबा फिजिकल रूपमे क्लास सञ्चालन करैके लिए भी हमसब के विगत सेमेस्टरमे आन्दोलन एबा केले रहलियै, अपने सबके थाहे भी होतै एगो बात सबके लेल। एबा रामानन्द चौक हमसब चक्का जाम कैली पढ़ैके लेल। एबा
अभी की कर रहल छी, अभी की करबै से
अभी हमसब की करे पर लागल छी जे अब आबे वाला सेमेस्टरमे आ एहि सेमेस्टरके भी अपनेके जे आउट ऑफ सिलेबस जे आयल है क्वेश्चन ओकर मार्क हमरा सबके की करैके पड़लै, एग्जाम कंट्रोल ऑफिसके ओहि सबके हमरा सबके जे मार्क है ओहिमे एड करैके पड़लै जते आउट ऑफ सिलेबस क्वेश्चन आयल छै।
Smita Kumari Jha, BBA first semester first year.
कथी करे यहाँ सब आयल छी, कथी के लागि आयल छी?
मैथ के क्वेश्चन आउट ऑफ सिलेबस दऽ देने छलैया, ओहिके लागि।
आउट ऑफ सिलेबस अभी कथी करबै अहाँके?
उहे सर से बात करला, पर सर से कोई बाते नहीं कर दै छथिन।
अहाँके सुना?
हमर नाम निभा शाह।
कईटा एग्जाम देल जेबै अहाँ? आउ फर्स्ट सेकेंड
फर्स्ट सेमेस्टर, लेकिन हम 4टा एग्जाम देली, ओहिमे मैथ के क्वेश्चन के पैटर्नो पूरा एक तऽ पैटर्नो पूरा चेंज छलै, पहिलका साल जकाँ एको नहि मिलै, जे सर कहलकै तेहनो नहि मिललै। ओहिके बाद आउट ऑफ सिलेबसो देने छलै। एतऽ कहलियै तऽ कहलकै कि अहाँ सबके गलती, विद्यार्थियोके गलती नहि है, जे क्वेश्चन छापने तकरो गलती नहि, यहाँ पर सरके गलती है, लेकिन सरके गलतीके परिणाम विद्यार्थी भुगतलै।
सर कहले, सर की कहलक अहाँके?
सर चीफ सर के हमर साथी शत्रुघ्न गेली कह कि एतऽ तऽ आउट ऑफ सिलेबस रह, पैटर्नो चेंज है, तऽ सर कहलकै कि तिमीहरूको गल्ती छैन न, जो क्वेश्चन छाप्छ उनीहरूको गल्ती छ, गल्ती छ जो सरले पढाउनु भएछ, तर सिलेबसमा पनि त्यो कुरा छैन अनि क्वेश्चन त्यही दिएछ मानिसहरूले त।
क्वेसन त
ऊ सब कहै
समस्या चाहिँ आउट अफ सिलेबस क्वेश्चन छलै आ प्लस पैटर्न भी चेंज छलै।
अच्छा, एक बात कहू, अहाँके समस्या जे है ओ बात अहाँ कैमरा पर डराइ छै कि अहाँ से?
नहीं नहीं, डराइ नहीं छै।
सर से डर लगे? सर से डर लगे कि मतलब बाद में मार्क तार्क कुछ कुछ दिक्कत?
नहीं नहीं, डराइ नहीं छै, ओ बात नहीं छै। फिर सर सब तो ई बात सब सुनबे नहीं करै छै कि।
रेडी रेडी। पटक पटक अहाँ सब आंदोलन में केला उतरै छै?
आंदोलन तऽ एतऽ मतलब एको रीजने नहि छै कि आंदोलन में नहि उतरबै कि हरेक रीजन आंदोलने के छै। एतऽ मतलब कतऽसँ विद्यार्थी पढ़तै? सिलेबस क्वेश्चन सब एग्जामिनेशन में आउट ऑफ सिलेबस अबै छै, फिर हम कतऽसँ लिखबै? ये हमरे सबके समस्या नहि है, मैक्सिमम स्ट्रीम के विद्यार्थी के बीबीए के समस्या से हो, बीसीए वाला के समस्या से हो, सबके ई सब स्ट्रीम के समस्या। बीबीए के समस्या हेबे करे, बीसीए के समस्या हेबे करे, एको गो एहन चीजे नहीं है जैसे हम आंदोलन में नहीं उतरी। लिखित रूप में दै छी, किछु नहि समझ रहल है, किछु रिस्पॉन्से नहि आबि रहल है। हमसब की करी से एकटा किछु ढाँचा देतै तऽ ने।
अहाँ सब कोन संकाय के छै?
हमसब BCA first semester.
First semester.
फर्स्टे semester.
एहिसँ अगाडि अहाँ आंदोलन उतरल छलै कि पहली बेर?
फर्स्टे बेर एंट्री केलियै, फर्स्टे बेर एग्जामिनेशन देलियै और फिर हमर सबके सीनियर सबके सेहो इहे हालत छै, मतलब आउट ऑफ सिलेबस क्वेश्चन। आब 5 मार्क के, 5 मार्क में मैक्सिमम 5 मार्क के रहल तऽ चलू कतौसँ लिख लेली, बुझली 5 मार्क के एम्हर उम्हर से भऽ सके, बट एतऽ तऽ अराउंड 10 टू 15 मार्क के क्वेश्चन।
मतलब अहाँ सबके एग्जाम चलि रहल है अभी?
एग्जाम चलि रहल।
कईटा हो गेल?
अखन हमरा सबके 4टा भऽ गेलै, जाहिमे से एकटामे हमर सबके मैथमेटिक्समे, आरो के मैथमेटिक्समे, आरो के डिफरेंट डिफरेंट सब्जेक्ट छै।
अच्छा, कहिया से आंदोलन छी अहाँ सब अभी? आइ
जहिया एग्जाम छलै तहिये कहलियै कि कहलकै सब्जेक्ट टीचर सब रिलेट भऽ कऽ बाजल। सब्जेक्ट टीचर के कहलियै, सब्जेक्ट टीचर भी कहलकै जे हँ एहन छै, आउट ऑफ सिलेबस क्वेश्चन छै से।
ओहिके बाद अहाँ सब लास्ट में आके आंदोलन में उतरले आइ। आब एग्जाम, नेक्स्ट एग्जाम कहिया है?
नेक्स्ट एग्जाम एक हमर सबके 3 गते।
3 गते। 3 गते की करबै अहाँ सब? लगातार आंदोलन करबै कि बीच छोड़ि देबै?
एग्जाम रहतै, आब किछु रिस्पॉन्स एतै उम्हरसँ से कहलकै।
अहाँ सब बुझलियै विज्ञप्ति?
आब विज्ञप्ति।
यता क्याम्पसका एक कम्प्युटर शिक्षकका अनुसार विद्यार्थीहरूले लगाएको आरोप जायज रहेको बताउँदै उनले यसमा विश्वविद्यालयका शिक्षकै हेलचक्राइले यस्तो समस्या।
नमस्कार, हमर नाम पप्पू कुमार साह भेल। हम अन्तर्गत कंप्यूटर संकायमे कंप्यूटरके सब्जेक्ट सब पढ़बै छी। एहि क्रममे हम लास्ट सेमेस्टरमे BBA 6 सेमेस्टरमे ई कॉमर्स नामके सब्जेक्ट पढ़ेली, जकर एग्जाम लास्ट काल्हिखुमा रहै। ई विद्यार्थी सब हमरा काल्हिखुमा बेलुका एग्जाम सकला बाद बजेलकै। ताहिमे विद्यार्थी सबके गुनासो रहै कि सर हेर्नुहोस् यो क्वेसनमा चाहिँ धेरै आउट अफ सिलेबस आएको छ र यसो हेर्दाखेरि जब देखली क्वेसन हम रिभ्यू कैली,
मतलब वो एग्जाम ई कॉमर्स के रहे?
हाँ, एग्जाम ई कॉमर्स के रहे। ओहिमे देखली हम सब्जेक्ट भेल, सब्जेक्ट टीचर भेलाके नाते सेहो हमरा देखऽ पड़लै, मतलब जरूरी रहै, तऽ देखली ताहिमे बहुत क्वेश्चन सब आउट ऑफ सिलेबस रहे, जाहिमे सँ एकटा क्वेश्चन तोकिके कहल जाय तऽ हाईवे कहि कऽ रहै, जकर फुल फॉर्म कहल जाय तऽ इन्फॉर्मेशन हाईवे होइ है। ओ क्वेश्चन सिलेबसमे तोकले नहि, टॉपिके नहि देल गेलै, मगर क्वेश्चन पूछने रहै।
मतलब कहीं ना कहीं यूनिवर्सिटी विद्यार्थी सबके ज्यादती कऽ रहल।
विद्यार्थी मतलब यूनिवर्सिटीमे कहल जाय तऽ अभी तक ई सब हमरा सबके पार्ट टाइम टीचरके दबाबऽके लागि ई सब हमर सबके जे सब्जेक्ट है ताहि सब्जेक्टमे आउट ऑफ सिलेबस अपन ई सब अपन सब्जेक्ट सब रहै है, अपन टीचर सब भेल सब्जेक्ट सब ओहिमे बहुत इजी क्वेश्चन पूछे है जेकि एकदम लो लेवलके रहै है, आ हमर सबमे पूरा आउट ऑफ सिलेबस क्वेश्चन पूछि रहल है, जाहिसँ की भऽ रहल है विद्यार्थी सब फ्रस्ट्रेट भऽ रहल है, विद्यार्थी सब पढ़ि कऽ आबि रहल है कुछो, क्वेश्चन पूछि रहल है कुछो।
अच्छा, एक क्वेश्चन सिलेक्शन जिम्मेवारी केकर अछि?
ई क्वेश्चन सिलेबस क्वेश्चन सिलेक्शनके जिम्मेवारी पनिकाके रहै है। पनिका अपन सिलेबस सहित एक्सपर्टके कई क्वेश्चन सेलेक्ट केलक, ताहिमे से कुछ अपनो टीचरके कहलक, जे टीचर रहल तकरो कहलक, सब्जेक्टो टीचरके कहियो काल कहलक, आ कभी तो काल जे बाहरके टीचर रहल तहु टीचरके कहलक।
एहिमे कोनो अनुदान नहीं है सिलेक्शनमे आगे?
नहि, एहिमे हमर एहि सिलेक्शनमे हमर कोनो अनुदान नहि। हम जमा अइए 5टा सब्जेक्ट, 5टा सेमेस्टरमे 5टा सब्जेक्ट डिफरेंट डिफरेंट स्ट्रीम अन्तर्गत ई संकाय अन्तर्गत पढ़ेली, जाहिमे BCA रहै, BBA रहै, CSIT रहै। ताहि सबमे लगभग 2टा 3टा सब्जेक्टके हमर एग्जाम भेलै, जाहिमे 2टा सब्जेक्टमे तऽ ठीक ठाक क्वेश्चन भेल, एकटा सब्जेक्टमे बहुत आउट ऑफ सिलेबस क्वेश्चन आयल। एहिसँ विद्यार्थी सब की भऽ रहल है, फ्रस्ट्रेट भऽ रहल है, ओसब पढ़ि कऽ कुछो आबि रहल है आ
एग्जाममे कुछो आबि रहल।
कते दिन से कार्यरत छी अहाँ यूनिवर्सिटी में?
एहि यूनिवर्सिटीमे हम लास्ट 4टा सेमेस्टरमे पढ़ेने छी, मतलब 2 वर्ष काम करल।
एहन समस्या पहिल बेर रहलै कि एहिसँ पहिलो एहन समस्या?
एहिसँ पहिलो तऽ एहन समस्या सब आयल जकर हमसब एकर एक।
यस सम्बन्धमा क्याम्पस प्रमुख विनोद लाल कर्णसँग सम्पर्क गर्न खोज्दा प्रमुखले प्रतिक्रिया दिन चाहेनन्। प्रतिक्रियाका लागि क्याम्पस हाताभित्र प्रवेश गर्न खोज्दा क्याम्पस प्रमुख कर्णको सिधा आदेशमा मिडियालाई प्रवेश गर्न दिएन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिरहाको मिर्चैयामा ठूलो लगानीमा ढल निर्माण भइरहेको छ। ढल निर्माणको कार्य ढल निर्माण गर्ने जिम्मेवारी लिएको निर्माण कम्पनीले निर्माणमा ढिलाइ गरेपछि स्थानीयवासीलाई जोखिम र सास्ती खेप्नु परेको छ। वर्षाको मौसम भएकोले पनि ढल निर्माण नहुँदा स्थानीयलाई घरमै थुनिनु पर्ने बाध्यता पनि छ। दात्री निकाय एसियाली ब्याङ्क एडिबी, खानेपानी तथा ढल निकास विभाग मिर्चैया नगरपालिकाको साझेदारीमा ढल निर्माण सुरु भएको हो। सतह ढल निर्माणका लागि 52 करोड 87 हजारको ठेक्का निर्माण भएको थियो। बिकोई बिल्डर्सले ढल निर्माण गर्न भेट सहित 36 करोड 33 लाख 61 हजार 571.69 को लागतमा सतह ढल निर्माणको थालनी गर्यो। नगरपालिकाको 15% बजेट र एडिबीको 85% बजेट रहेको छ। एडिबी र मिर्चैया नगरपालिकाको साझेदारीमा ढल निकास कार्यको निर्माण गर्न बिकोई योगी जेभी 2076 पुस 16 अर्थात् 1 जनवरी 2020 मा एक वर्षका काम सम्पन्न गर्ने गरी सम्झौता गर्यो। सम्झौताको 2 वर्ष बित्न लागे पनि काम अधुरै छ। अहिले फेरि निर्माण कम्पनीलाई करिब 3 करोड थप गरी 40 करोड 95 लाख 96 हजार 134 रुपैयाँ 94 पैसा निर्माण गर्ने सुनिश्चित भएको छ। पूर्व पश्चिम राजमार्गको मिर्चैयाको पूर्वमा बताहा खोलादेखि पश्चिममा जीवा खोलासम्म सडकको दुवैतर्फ र कटारी चौकदेखि उत्तरमा खानेपानी कार्यालयसम्म सतह ढल निर्माण तथा कटारी चौकदेखि मटिहरबा चौकसम्म नाला 6.5 किलोमिटर ढल निर्माण गर्ने सम्झौता गरिएको निर्माण कम्पनी बिकोई बिल्डर जेभीका इन्जिनियर्स राजीव कुमार राईले बताएका छन्। ढल निर्माण कार्यको 85% काम पूरा कन्स्ट्रक्सन सुपरिवेक्षण टेक आइकन जेभीका इन्जिनियर्स समेत रहेका साइट अफिसर धनराज बताएका छन्। ढल निर्माण अल्पत्र हुँदा व्यापार व्यवस्थापनमा पनि असर परेको स्थानीय व्यवसायीहरूको गुनासो छ। ढल निर्माण नहुँदा वर्षामा सडकमै पानी जम्ने, घर घरमा पानी जम्ने हुँदा घेराबन्दीमा झेल्नुपर्ने बताउँछन्। स्थानीय व्यवसायी अशोक शाहले बताए। निर्माण कम्पनीले ढल निकासको नाममा पटक खाल्डो खनेर अल्पत्र छाडेपछि घर भत्किने जोखिम समेत रहेको व्यवसायी शाहले बताए।
हमर नाम अशोक कुमार शाह भेलै। हमरे दोकान भेलै, किराना दोकान। ओहि जे देखियौ, ओहि जे केहन अवस्था है, घर गिरऽवला स्थिति भऽ गेल है। ओहिसँ पहिने अहाँके जे ढल जे देने है, ढल पूर्ण रूपसँ नहि है नीचाँमे बैठल, बुझली कि नहि, अलगि गेल है। ओहिके लऽ कऽ जते एते दूरके पानि उनी, जते माटी उटी जते है सब एहिमे बहा कऽ सब नदीमे जाइ है, बुझली कि नहि। एक साल पहिने बुझियौ ने 77-78मे एहिमे छलै, एहने भऽ गेल। तऽ ई नाला विभागके आदमीके कहने रहियै इंजीनियरके, तऽ ई एलै, एहिमे एक टिप माटी गिरा देलकै आ ई माटी सब खोखरि कऽ एहिमे धऽ देलकै। कहलकै ई एखनो काम नहि भेल, ई जे है से काम शुरू होतै फेरो एतै गाड़ी, कोनो कम्पनीके अथी सब नहि होइए तऽ फेर ओहिके रिपेयरिंग होतै बढ़िआँ कि तरेसँ रिपेयरिंग होतै। लेकिन ओहिके सुनवाइ एखनो तक कतहु नहि भेल है। एखनो देख लियौ, एखनो अभी घर गिरऽवला स्थिति भऽ गेल, पिलर पूरे नीचा तक ले कोड़ि देने से देखबे करै छियै। और जे कए जगह फोन भेलैए, वार्डो अध्यक्षके फोन भेलै तऽ ओहो इंजीनियर सब लकेलकै फोन, नगरपालिकोमे निवेदन देलियै, बुझली ने। लेकिन एहि सबके नगरपालिको एखनो कहि रहल है कोनो सम्पर्के नहि भऽ रहल है ठेकेदारसँ। तऽ एहिमे अपने सब पहल करियौ, घर गिरऽवला स्थिति है। राजमार्ग ई हर एते दूरके पानि एहिमे जाकऽ सब नदीमे जा रहल है।
स्थानीयमे जाए कह तऽ कहे स्थानीय हमरा ओ कम्पनीवलासँ सम्पर्के नहि, तऽ कम्पनीमे जाए कह तऽ कहे मेरो ठुलो हाकिमै छैन। तऽ आब केकरा कहल जेतै? अखन जकरा समस्या पड़ल है, ई घरबैयाके मात्र एगो समस्या नहि, घरबैयाके आदमी उपभोक्ता सामान लऽ कऽ जाए ओकरो लागि अगर एहि घरमे कुछो भऽ जाउ तऽ ओकरा ओहो मारमे पड़तै ने।
आदमी जे सेवाग्राही है ओकरो बारेमे नहीं पड़ैके चाही। ओ सेवा देतै कमसँ कम तत्काल स्थानीय अगर एहिके बारेमे कोनो प्राथमिक जगह रोकथाम जगह अगर काम है तऽ ओ कऽ तऽ ओहिके लागि राहत मिलतै। बाकी जे कंपनी जे प्रक्रिया है, जे मुद्दा करऽ वाला प्रक्रिया है, निवेदन प्रक्रिया है, ओ तऽ होबे करतै। लेकिन अगर ई देखला पर आदमी अगर 2 दिन एक राति पानी पड़ि जाउ तऽ एकर अवस्था आओर दयनीय भऽ जेतै। अगर तखनीमे कहतै कि हमरा जानकारिए नहि है तऽ ओ चीजके लागि कमसँ कम पहल कऽ दिअ पड़तै, ओ चीज रोकथाम कऽ दिअ पड़तै। कि
जे मिर्चामे नाला काम सम्पन्न कऽ पड़लै सेहो बात है, लेकिन ई 2 वर्ष नहि बीतलै, अहाँके पहिलो वर्षा कऽ पड़लै वा दोसर वर्षामे अग्नि एलै, दलदल अवस्था भऽ गेलै, भुहार फुटि गेल है, एहि लए घर अहाँके नाजुक अवस्था है। मतलब की केना स्थानीय छी, की केना अहाँके नजरमे छी?
देखू, सबसँ पहिले तऽ ई स्थानीय स्तरसँ जे काम भेल है, स्थानीय स्तरके जे कही 8 करोड़ रुपया स्थानीय स्तरसँ गेल है, 56 करोड़के करीब करीब ई काम भेल है। ढल निकासके काम एडीपीसँ जे काम तऽ भेल है, लेकिन काम आधा अधूरा भेल है कि जाहि हिसाबसँ होइके चाही ताहि हिसाबसँ नहि भेल है। एगो एहिके अखन किराना दोकान छै, इनकर जे अशोक जीके घर छै, ई अब एहन अवस्थामे है, ई राति बिराति कखन घर गिरतै से ठेगान नहि। सबसँ पहिले ये जे घुमार जी का दूगो पाइप जे देने है ओहि बीचमे गैप भऽ गेल छै, आ जते पानि एहिजमसँ बहै है सब एहि जगह जे है जे खोलामे चलि जाइ है, आ माटियो एहिजमके सब धोखारि देने है। करीब करीब अहाँके इंडा जते गहार भऽ गेल है एहि जगह। से अवस्थामे घर कखन गिर पड़तै से ठेकान नहि। ई अशोक जी स्थानीय स्तरमे जाइ है, ओ कहे हमरा सबके कोनो एहिके था पता नहि है, ठेकेदार भए गेल है, कंपनी कतऽ है था नहि, कंपनीके व्यक्ति कतऽ था नहि है। सबसँ पहिले आब ई मिर्चियाके अवस्था, पानि तऽ के निकास तऽ है, निकास अनुसारके काम नहि भेल कि जे होइके चाही पूर्ण रूपेण काम नहि भेल है। ताहिके लागि आब कतऽ कथी करऽ पड़तै, अहाँ सब अपनो सब पहल कऽ कऽ एहिके या जिला स्तरीयसँ होइ या कोनो स्तरसँ होइ, अहूँ सब ध्यान देबै। हमहूँ सब एहि चीजके प्रहरी रूपसँ या CDO कार्यालय या स्टे
जे खाल्टो अहाँके पछाड़ीमे छै, ई केना खाल्टो भेलै, केना खदिया ई?
केना खदिया ई कम से कम 30 फीट गहरा खदिया है, और जो बारिश भेल है ना तो ई भूल नीचे से फूट गेल है, और भूत फूटल के ना तो ये बहुत बड़ा घटिया भऽ गेलै, कम से कम 30 फीट गहरा है, समझला। और ये पानी पूरा अंदरे अंदरे जाए वहाँ, और वहाँ जाके फिर वहाँ भूल फूट गई। जमीन मालिक तो कहे हमारा महीना चाहिए, हमारा औरो कोनो चीज़ से मतलब नहीं है, ये रोड है चाइना के, चाइना बनावे है, वो अपन सलट है। ओकरा के खबर कैली तो वो कहलकै जे हम जाके अथी थाना में फोन करै छी केकरा में, नगर पालिका में, तब जाके कहलकै तो नगर पालिका कोनो सुनवाइए नहीं।
ढल निकासको काम छिटै सक्न ठेकेदार कम्पनीलाई पटक पटक जानकारी गराए पनि चासो नदेखाएको मिर्चैया नगरपालिका अध्यक्ष प्रदीप कुमार शाहको भनाइ छ।
मिर्चिया नगरपालिका वार्ड नम्बर 5 के जनप्रतिनिधि छी अहाँ। अखन जे मिर्चिया नगरपालिकामे जे ढल निर्माण के सतह ढल निर्माण के नाला के काम ढल के काम भऽ रहल छै, ओ कतेक बढ़िआँ काम छै, की केना छै ई काम के बाद?
सबसे पहिने नमस्कार। ये मिर्चिया नगरपालिकामे ढल निर्माण के काम जे भेल, लेकिन पूर्ण रूपसँ अखनी काम नहि भेल हब। अखनी हमरा हिसाबसँ लगभग मोटामोटी 80-85% काम मात्रे अखनी भेल छै। तहूमे अखनी ठाउँ ठाउँमे कोनो जे गड्ढा बनि गेल छै, खाल्डो भऽ गेल छै, कोनो जे बढ़ियो काम भेल छै, कोनो जे मतलब पूर्ण रूपसँ काम नहि भेल छै। एहिके लागि हमरा साझा चौकमे एकटा किराना पसल मनोज भाई है, मनोज भाई हमरा लग आबि कऽ कहलकै जे हमरा घरके अगाड़ीमे जे ढल जे लगेने
क्षेत्रबाट बगेर आउने पानी निकास नहुँदा ब्लक भई राजमार्ग खोलाको रूप हुने गरेको छ। त्यसलाई समाधान गर्न जिल्ला समन्वय समितिका सिराले उपभोक्ता समिति मार्फत करिब 34 मिर्चैया क्षेत्रमा 175 मिटर नाला निर्माण गरेको थियो। तर नालाको काम कमसल र गुणस्तरहीन हुँदा पानी ठेक्न नसकेर भत्कियो। हंसपुर नगरपालिकाले पूर्व मेयर रामज्ञान मण्डलले नगरपालिकाको कामकाज र जिन्सी सामान अझ फिर्ता गरेको छैन।
कार्यालय सकेका 4 महिना बितिसक्दा समेत उनले कागज सहितका जिन्सी सामान फिर्ता नगरेपछि नगरपालिका कार्यालयले उनलाई पत्र पठाएको छ। मेयर हुँदा नगरपालिकाबाट लिएको mobile, laptop, MacBook, printer, inverter नगरपालिकामा फिर्ता गर्न हंसपुरका मेयर मण्डललाई पत्र पठाएको प्रमुख प्रशासकीय अधिकृत केशव कुमार अधिकारीले बताए। मेयर पदमा रहँदा मण्डलले लिएका विद्यालयहरूको दिवा खाजा सम्बन्धी कागजात र चेक, अस्पताल, सडक ढलान, डाला निर्माणको फाइल सहित अन्य जिन्सी सामान तत्काल नगरपालिकामा बुझाउन नगरपालिकाले पत्र पठाएको हो। मेयर मण्डलको जिम्मामा 10 लाख बराबरको औषधिजन्य सामग्री, 10 लाख बराबरको खेलकुद सामग्री, 15 लाख बराबरको कार्यालय सामग्री र 5 लाख मूल्य बराबरको फर्निचर रहेको मेयर पदबाट हटे पनि उक्त सामानहरू नगरपालिकामा फिर्ता नगरेको प्रशासकीय अधिकृत अधिकारीको भनाइ छ। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको बन्द सूची असोज 1 गतेदेखि स्वतः खारिज हुने निर्वाचन आयोगले जनाएको छ। हालसम्म कायम बन्द सूची असोज 1 गते मध्यराति 12 बजेदेखि स्वतः खारिज हुने गर्ने निर्णय गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। जानकी समाचारमा अब व्यावसायिक विश्राम।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खाना सकिएपछि औला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
Home Zone the biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा। साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त? बम्पर उपहार स्वरूप Redmi Note 11 4GB RAM 64GB memory जो जित्नु छ। साथै हरेक म्याट्रेसको खरिद स्वरूप Redmi Note 11 short उपहार। साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच एकजनालाई, क्लासिक क्विल दुईजनालाई, होम जोन वाटर फ्लो अलार्म तीनजनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी दुई भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क Home Zone furniture and furnishing, Janakpur Dham mills area. सम्पर्क मोबाइल नम्बर 9801720894। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाअभियोग सिफारिस समितिमा दिएको बयानमा हस्ताक्षर गरिँदैछ। यससँगै नेकपा एमालेका माग अनुसार पूरक प्रश्न सोध्ने तयारी स्थगित गरिएको छ। जबरालाई पूरक प्रश्न सोध्न भन्दै आज बिहान समितिको बैठक बसेको थियो। आज बिहान 9 बजेदेखि नै पूरक प्रश्न गर्ने समिति सचिवालयले जनाएको थियो। सोही अनुसार अगाडि बढ्न खोज्दा ज्येष्ठ सदस्य रामबहादुर विष्टलाई एमाले सांसदहरूले रोकेका थिए। सुरुमा विगतमा चोलेन्द्रले दिएको बयानमा समितिले गरेको अभिलेखमा उनलाई हस्ताक्षर गराउनु पर्ने माग एमाले सांसदहरूले राखे। त्यसपछि आवश्यक प्रमाण सङ्कलन गर्नुपर्ने, थप कागजात मगाउनु पर्ने र त्यसपछि मात्र प्रश्नका सूची तयार पारेर पूरक प्रश्न सोध्ने गरी जानु प्रतिक्रिया सङ्गत हुने माग एमाले राख्यो। केही बेर यसैमा छलफल भयो। अहिले प्रति प्रश्न सोध्ने तयारी स्थगित गरेको महाअभियोग सिफारिस समितिले विगतको बयानमा जबरालाई हस्ताक्षर गराउँदै समितिका कर्मचारीहरूले विवरण पढिरहेका छन् भने त्यसमा जबराले आफूले बोलेको हो या होइन भनिरहेका छन्।
न्यूनचापीय क्षेत्र र मनसुनी रेखा नेपालतर्फ रहेकोले केही दिन देशभर पानी पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार यसको प्रभाव बिहिबार रातिदेखि नै देखिएको छ, केही दिनसम्म कायम रहनेछ। महाशाखाका मौसमविद हिरा भट्टराईका अनुसार हाल भारतको उत्तर प्रदेशमा रहेको न्यून चापीय क्षेत्र नेपालको पश्चिम भूभागको नजिक आइपुगेको छ। यसैगरी मनसुनी रेखा पनि नेपालको तराई भूभाग नजिकै आइपुगेकोले केही दिन मनसुन थप सक्रिय हुनेछ। आइतबारदेखि भने यसको प्रभाव कम हुने तर पानी पर्ने काम नरोकिने मौसमविद भट्टराईले बताए। आइतबारदेखि यसको प्रभाव घट्दो क्रममा रहन्छ तर पानी पर्ने क्रम भने रोकिँदैन। मौसमविद भट्टराईले भने हल्कादेखि मध्यम वर्षा हुन्छ। भारी वर्षाको सङ्ख्या र स्थान कभरेज कम हुन्छ। काठमाडौँ उपत्यकामा मध्यम खालको वर्षा हुने तर भारी वर्षाको सम्भावना नरहने उनले बताए। महाशाखाका अनुसार आज गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशहरूमा धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जारी गरेको मौसम सम्बन्धी विशेष बुलेटिनमा उल्लेख छ। पहाडी भूभागमा पहिरो तथा गेग्रान बहावको जोखिम रहेकाले सतर्कता अपनाउन महाशाखाले भनेको छ। ठूला तथा साना नदी नाला खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन पूर्व तयारी अपनाउन सर्वसाधारण तथा सबै सरकारवाला निकायहरूमा अनुरोध गरेको छ। महाशाखाले जारी गरेको विशेष बुलेटिनमा लेखिएको छ। काठमाडौँ महानगरपालिका 31 कतियाइनी चौकबाट जुवातास खेलिरहेको अवस्थामा 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। कतियाइनी चौकमा डेरा गरी बस्ने डोल्खा बैतेश्वर गाउँपालिका 5 घर भई इन्दिरा तमाङको कोठामा जुवातास खेलिरहेको अवस्थामा उनीहरूलाई बिहिबार साँझ पक्राउ गरिएको प्रहरीले जनाएको छ। तमाङको कोठामा जुवा खेलिरहेको भन्ने खबर प्राप्त हुन साथ प्रहरी वृत्त बानेश्वरबाट खटिएको प्रहरीले उनलाई नगद 2,34,990 रुपैयाँ र 18 बुकतास सहित फेला पारी पक्राउ गरेको हो। घटनाको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। धनुषाको सबैला नगरपालिका 5 मखनाहा बस्ने 21 वर्षीय मनोज खतबेलाई आमाको हत्या गरेको आरोपमा प्रहरीले शुक्रबार बिहान पक्राउ गरेको छ। उनले आफ्नै आमा 36 वर्षीय सिकिलिया देवी खतबेको हत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मनोजले घरायसी विवादमा आमाको टाउकोमा प्रहार गर्दा उनको घटनास्थलमा मृत्यु भएको थियो। हत्याको खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय सबैलाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। हस्त जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।